नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्की यति बेला हाउसफुल नै भइरहेको छ। नेपाल अधिराज्यभरि प्रदर्शनमा आएको चलचित्र पुजार सार्की यति बेला अत्यन्तै दर्शकको माया प्राप्त गरिरहेको छ। केही दिन अगाडि सुपरस्टार नायक पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्की दिपक राज गिरीले हेरेका थिए, तर यति बेला दिपक राज गिरीको फेरि पनि चर्को विवाद सुरु भएको छ। सुपरस्टार नायक पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्की हेरिसकेपछि दिपक राज गिरीले पल शाहको नाम लिन छोडेका थिए। पल शाहको नाम नलिएपछि आम नेपाली दर्शकहरू भने दिपक राज गिरीप्रति प्रश्न उठाइरहेका छन्। यसै क्रममा हिजो मात्रै सुपरस्टार नायक पल शाहले भने दिपक राज गिरीलाई जवाफ फर्काइदिएका छन्। दिपक राज गिरीले पल शाहको नाम नलिएपछि पल शाहले उहाँहरूको इच्छा हो, चाहे लिनुहोस् चाहे नलिनुहोस् भन्दै जवाफ फर्काइदिएका थिए। कसैले मेरो नाम लिनै पर्छ भन्ने छैन, म राम्रो काम गर्दै अगाडि बढ्नेछु, तर उहाँहरूले नाम किन लिनु भएन भन्ने विषयमा मेरो कुनै पनि आपत्ति छैन भन्दै जवाफ दिएका थिए। दिपक राज गिरीले पुजार सार्की हेरिसकेपछि प्रदीप खड्का र आर्यन सिग्देलको नाम लिएका थिए, तर उनले पल शाहको नाम लिएका थिएनन्। सुपरस्टार नायक पल शाह यति बेला भने नेपालका विभिन्न हलहरूमा पुगिरहेका छन्। पल शाह विभिन्न हलमा पुगे लगत्तै त्यहाँ दर्शकको अपार माया पनि पाउन सफल भएका छन्। पुजार सार्की चल्नुमा पल शाहको धेरै नै हात रहेको यति बेला आम नेपाली दर्शकले मूल्याङ्कन गरिरहेका छन्। पुजार सार्कीले यति बेला बम्पर फाइदा पनि लिन सफल भइरहेको छ। पुजार सार्की यति बेला नेपालका विभिन्न हलहरूमा हाउसफुल भएर अगाडि बढिरहेको छ। सुपरस्टार नायक पल शाहको अभिनय रहेको यस चलचित्रमा आर्यन सिग्देल, प्रदीप खड्काको पनि मुख्य भूमिका रहेको छ।